र आज यो बाँदरको ट्र्याप हामीले राखिसकेपछि हाम्रो साथीहरू पनि यो हेर्नको लागि, निरीक्षण गर्नको लागि आउनुभएको छ र उहाँहरूको पनि परिचय पनि लिनेछु।
भर्खरै आएको क्या, खुल्यो होला, मैले त हेरेँ छैन के अरे। ए
अब यसको बारेमा अझै अध्ययन गरेर हामीले काम गर्नेछौँ।
पर्सि भोलि त हिँड्नु नहुने त।
र यता हाम्रो अर्को भाइ पनि आउनु, भाइको नाम के अरे?
किरण।
किरण भाइ पनि हुनुहुन्छ।
लामो म लाग्दो रहेछ यहाँ त। ल त ल,
अब यो यस्तो बनाइयो, यसो यसलाई अध्ययन गर्नु त कस्तो मान्नुहुन्छ?
जिनिस त काइदै हो।
फाइदा बनाउनु चाहन्छु। अहिलेसम्म बाँदर उपस्थित भयो कि भएन?
बाँदर आयो नि, आएर मैले भिडियो नि हालेको थिएँ, भाइरल भएको थियो नि त त्यो भिडियो।
हो हालिसक्नु भयो बाँदर आएको नि। हो त्यही भिडियो हो क्या।
टाँसी टाँसी हुँदो रहेछ।
त्यो हेर्नु होइन, यो एकदम सेन्सिटिभ हुँदो रहेछ बाँदर।
के छ यो धेरै चलाक हुँदो रहेछ, मैले हेरेको थिएँ क्या।
आयो अलिकति माथि चढ्यो होइन, हो त्यसमा चाहिँ टाँसिएको हो सानो सानो बाँदर एकैछिन
एउटा त यहीँसम्म आएको थियो।
कता टाँसी होला क्या?
होइन, ऊ हो त्यो पम्पमा चाहिँ एकैछिन टाँसियो।
ए
अनि मैले क्यामेरा फिट गरेको थिइनँ के, अनि घर आएर आउँदा आउँदै अर्को ठुलो बाँदर लिएर त्यहाँ गइहाल्यो।
त्यहाँ
त्यसपछि बाँदरहरू यतापट्टि चाहिँ फर्केर आएनन् यो राखिसकेपछि।
यसरी गर्नुपर्ने थिएन होला, यति बेसरी।
ल होइन, यस्तो भयो क्या।
होइन यो पहिले यस्तो नगरेको, यो अचम्म मानव बाँदरले
सुरुमा मैले के सोचेँ भने, मैले सुरुमा यो बाँदरको हुले आउँछ, अब मकै देखेपछि त तछाडा मछाड गर्छ भनेपछि घक्रा घुकुरु चढ्यो भने त्यही बेलामा सानो सानो नि चढ्लान् भनेर अलिक ठुलो एरिया बनाइदिएको। तर त्यत्रो गर्न पाइँदैन, एउटै चाहिँ गाडी नै हुने रहेछ कि।
कतिचोटि आयो त नि यो पासो बनाइसकेपछि बाँदर?
एकचोटि मात्रै आएँ, एकपटक आएँ, त्यसपछि आएन।
एकचोटि मात्रै आयो।
हाल्नुभएको थियो।
यो कस्तो मान्नुभयो यसो विचार गर्नु त आइडिया।
अहिले त ठिकै हो, तर बाँदरै जम्मै
प्रभावकारी हुँदैन होला बाँदरलाई, मान्छेभन्दा यो कैयौँ गुणा बाठो हुन्छ यो चार खुट्टा हुने जनावर भए पनि होइन।
त्यही त नि, मान्छेभन्दा बाठो रहेछ कि यो चिज।
सानो सानो बच्चा त टाँसिएला नि, अब ठुलै ढडुलो त होइन, बलियो हुन्छ नि त।
पहिला कुरो त यसलाई हजारचोटि यसलाई चाहिँ एकदम विचार गर्दो रहेछ कि यो के हो कसो हो भनेर सुनेर हेरेर होइन, त्यहाँबाट त्यहाँसम्म चढ्छ होइन, यहाँसम्म नि पुग्छ।
हो मैले हेरेँ हजुरको भिडियोमा, उताबाट हेरेर अरूलाई आउनु नै रहेछ।
अनि त्यो सानो बाँदरलाई त्यहाँ त झड्का लायो त्यहाँनिर होइन। अनि त्यसपछि माथिपट्टि जाने कोही आँट गरेनन्, सबै यहाँ बसेर हेरे वरिपरि। तर त्यो खासै चाहिँ अझ अब
यो अलि कस्तो बनाउनु पर्यो भने जहाँ पनि लिएर जान मिल्ने खाले क्या।
अनि हामी गल्ती के गरियो भने हामी हेरी यहाँनिर बसियो, त्यहाँनिर बस्न नहुने रहेछ के, हामी त्यहाँनिर बनाउनु पर्ने रहेछ कि यसलाई।
यसले कति दिन काम गर्ने यो फेरि जतिसुकै त गर्दैन नि त, यो त गम जस्तो हो, जतिसुकै त गर्दैन होला।
हजुर यसले काम
अब धेरै घाम लाग्यो भने सुकेर
यसको डेट
त्यो त यस्तो हो,
जाने होला फेरि।
कति हुन्छ?
त्यो पौलेर जाने रहेछ मेन भनेको, नत्र यसले त काम त जहिले पनि गर्छ होइन।
ए
पानी त कतिचोटि आयो कतिचोटि, तर पानी आयो नि यो बग्यो नि।
पानीले भन्दा नि घामले खान्छ क्या यसलाई।
बरु यसलाई यसरी भन्दा नि बरु यो करेन्टको व्यवस्था गर्ने भने अलिक प्रभावकारी हुन्थ्यो कि।
करेन्ट पोहोर गरेको थिएँ, अनि फेरि आमा आउने यताउति ती
यसरी तपाईँको यो बिजुलीको लामो तारहरू ल्याउने
जुनी आउँछ
केटाकेटी आउने, अनि त्यसले अलिक खतरा हुन्छ कि भन्ने भयो, अलिकति माथिपट्टि गर्ने भने त हुन्छ।
होइन,
फेरि करेन्टको गरेको पोहोर पदार्थ त्यहाँ करेन्टको राखेर त्यो करेन्टकोले तर्सासी अनि त्यसपछि आनन्द। त्यो करेन्टको त एकचोटि झड्का लगायो भने त्यहाँबाट उठेर यहाँ आउँछ कि एकैचोटि, त्यसरी के पुरै कराएर के त्यसरी आयो।
आउँछ देख्छ।
अनि त्यो बिरुवामा पनि लगाइयो त्यो त्यसरी, त्यसको रिजल्ट चाहिँ एकदम राम्रो आयो।
त्यहाँ सर्लकै लाउनु पर्छ।
बाँदरै आनन्द के।
बरु बुझ्नु
अब त्यसपछि अझै मजाले हेर्छु भनेर मैले यसलाई जरक्क उक्काएर त्यहाँ सार्न खोजेको क्या उता।
हो त्यो गर्नु पऱ्यो कि यसलाई जहाँ पनि लान
यहाँ चाहिँ मान्छे देख्यो क्या यसले,
त्यही नजिकै
मिल्ने बनाउनु पऱ्यो।
एकदम खुला भयो।
हो, त्यो रुखा नजिकै लैदिने हो भने।
अनि यो
ठाउँ ठाउँमा लगेर राख्थेँ नि, ठाउँ ठाउँमै तर्साउने के, एकै ठाउँ मात्रै होइन। अब हाम्रा घरतिर पनि बोकेर जाने खालको बनाउनु पऱ्यो कि।
यसको कति पर्यो दाइ त्यो यो उसको कतिवटा डब्बा लाग्यो यहाँ? धेरै धेरै लाग्दैन, 3 4 5 6 7वटा।
यस्तो 12वटा डब्बा खर्च अरे मैले त्यहाँ सहित,
यो त 8-9 वटा
12वटा डब्बा उता त्यहाँ दुईवटा त त्यो दुईवटा खोल उसले पनि लानुभयो क्या त्यहाँ दुलार भन्दा कि एउटाको यो 120, 30, 50सम्म पर्छ हेरेर, अब कति त्यहाँ 150भन्दा माथि पर्दैन, त्यति नै हो।
एउटाको कति पैसा पर्दो रहेछ?
डह्रो कतिको छ त यो बाँदरले बोकेर हिँड्ने जस्तो छैन।
डर त त्यहाँ यस्तो छ क्या, त्यहाँबाट मैले स्ट्यान्ड लगाएको छु
डराउँदो रहेछ, चढै चढाउँदो
तर यो यत्तिको देख्ने बित्तिकै बाँदर आउँदैन कि, धेरै बाठो हुन्छ बाँदर हेर्नु होइन।
जति के भयो भने यहाँ यो बनाएपछि एक हप्ता छोड्ने थिएन, तर यो बनाएपछि बाँदर एकछिन आइसकेपछि अनि त्यसपछि फर्केर आएन, यहाँ केही छ भन्ने कुरो उनीहरूले बुझ्न थाले कि।
आएन। यहाँबाट हेरेँ
यो तपाईँले यस्तो पुरै साफ गरेर यस्तो नगर्ने कि अलि पुरानै स्थिति जस्तो बनाएर।
हो त्यस्तै के, हो त्यस्तै रुखहरूमा ट्याक्क लाउने के, थाहा
हो त्यस्तै बनायो।
अलिकति अननोन पोजिसन बनाउनु पऱ्यो कि।
नपाइदो त अन्नन के। यो त एकदमै चाहिँ यहाँ सफा आएर घाँस काटेर गराइयो नि त।
अनि तल हेर्दा नि यो के हो भने जस्तो भएछ नि त।
यसरी गराउँदा यसले अब सोच्यो कि अब पक्कै पनि हामीलाई केही गर्नकै लागि भन्ने बुझ्यो यसले। अब यसलाई चाहिँ मैले जरक्क उक्काएर त्यहाँ सार्छु कि बाँदर आयो भने।
त्यो पूर्व तयारी यताउता होइन, सब होमवर्क गरेर बनाएको भयो यो। यसलाई अलिकति चाहिँ
यो त मैले के भने वहाँबाट क्यामेराले खिच्न सकिने भयो, देखियो भने बच्चा आएर ट्याक्क अड्को भने सानो बच्चा त अड्किन्छ के,
बाँदरलाई थाहै नहोस् के।
अर्किन्छ सानो त।
सानो अड्किन्छ। अनि अड्क्यो भने त्यसलाई चाहिँ दवाई बनाउँछु भन्नु।
सानो पनि तपाईँको एउटा मात्रै हातमा भयो भने त त्यो निस्किन्छ हिँड्छ, त्यो दुइटै हात खुट्टामा पर्न भ्यायो भने चाहिँ।
मैले यो खड्करी जस्तो किन बनाएको भने यहाँ र यहाँ चढ्ला, यहाँ चढ्दाखेरि खुट्टो नि समातियो, हात पनि समातियो भन्ने हिसाबले हो कि। तर त्यसरी सोचेको हो, तर त्यति धेरै खर्च गर्नु पर्ने हुन्छ। अब यस्तो एउटा रुख हुन्छ नि, त्यस्तै रुख हो, त्यस्तैमा लगाइदिए सकियो कि। यस्तो मजाले टालिएको थियो त्यसमा त च्याप समातेको थियो कि।
त्यस्तैमा लगाइदिने, अर्थात् अब यो त पैसाले साध्य नहुने भयो, नत्र भने बाँसतिर चन्नी बुट्टातिर लगाइदिने हो भने।
ल यहाँ हाम्रो अर्जुन सर पनि हुनुहुन्छ। सर नमस्कार।
हजुर नमस्ते,
यो बाँदरको समस्याको विषयमा जुन अब हजुर पनि गाउँमै हुनुहुन्छ होइन अहिलेलाई हाललाई, र हजुर केमा कार्यरत हुनुहुन्छ अरे?
म अहिले अदालतमा।
अदालतमा हुनुहुन्छ। र अहिले गाउँमा आउँदाखेरि बाँदरको समस्या त हजुरले देख्नुभयो,
घर घरै आउँदो रहेछ, छाना छाना।
र यसको समस्याको विषयमा कति सम्म यसले असर पारेको छ र कृषकलाई?
यो खेतमा लागा बारीमा लागा त खाने नि भयो, घर भित्र थन्काएका समेत भित्र आँटिया पसेर निकाल्दो रहेछ, त्यतिसम्म गर्दो रहेछ अहिले।
हजुर, आटीमा पसेर पनि यसलाई निकालो।
निकाल्दो रहेछ, मकै निकाल्ने, भएको भित्र भएको खाने, घर मान्छे हुँदा नै ढोका लाएर बस्नुपर्ने रहेछ अहिले, त्यस्तो रहेछ।
हजुर, घर मान्छे हुँदा नि ढोका लाएर बसिएन भने त्यसले झुक्काएर गएर पसेर खाइदिन्छ।
ढोका लाएर बस्नु पर्यो खाने। अब भुइँमा आँगनमा बस्दाखेरि माथि तपाईँको छाना जाने, छानाभित्र झ्यालामा छिर्ने। मैले ल हिँडेँ उन कहाँ किरण कहाँ भित्र त्यो झ्याल त मजाले लाएर छ, नत्र त्यो झ्यालामा आँटिया गइसकेको थियो मकै थुत्न।
गइसकेको थियो।
बेसरी समस्या रहेछ बाँदरले चाहिँ। बाहिरको त खाने नै भयो।
अब यसको समाधान कसरी गर्न सकिएला? र एउटा पढे लेखेको युवा पनि हुनुहुन्छ हजुर, यसो विचार गर्दाखेरि केही उपाय त्यस्तो आइडिया?
समाधान त अहिले चाहिँ तपाईँको त्यो रुख बिरुवा धेरै भएर नि हो, रुख बिरुवा नभएको ठाउँमा बाँदर खासै गएको देखिएन।
ए भनेपछि रुख बिरुवालाई फाड्न सक्नु पर्यो।
अनि खानेकुरा नि अब फाड्न सक्नु पऱ्यो सबैले, सबैले एउटा नियम बनाएर नियमभित्र रहेर सबैले फाड्ने।
त्यो चाहिँ कुकाठहरू अब फाड्ने होइन, अलिकति बाँसा घाँस
होइन फलफुल बाहेक अरू यो बस्तीमा चाहिँ फाले हुन्छ क्या। अब पहिरो सहिरो खोलो बस्छ भन्ने ठाउँका त अब राख्ने कुरो हो, नत्र भने खेती लाउने ठाउँका घर वरिपरिका सबै फाँडियो भने
त्यो ठिकै हो। अब एकदम पाखा पखेरामा लगेर अलिक टाढा लगेर रोप्ने त्यो खेतीपाती अब यहाँ योग्य जमिनका ठाउँका जहाँ अलिकति घर बस्तीका फाँडेको राम्रो देखियो, त्यो चाहिँ एउटा उपाय भयो।
रोप्ने। त्यो चाहिँ फाँडेको राम्रो।
र अरू उपाय के लाग्न र के लगाउन सकिएला?
अरू त अब सरकारकै केन्द्र सरकारी स्तरबाटै सरकारले नै यो बाँदर धेरै भएपछि एउटा जालमा हालेर लगेर जालमा पारेर गाडीमा लगेर राष्ट्रिय निकुञ्जतिर त्यो व्यवस्थापन गर्ने भने त्यो राम्रो हुन्थ्यो,
हो, त्यो मेन हो। त्यो गरियो भने जङ्गलको पनि सदुपयोग भयो।
सदुपयोग भयो। राष्ट्रिय निकुञ्ज त छन् जति नेपालमा, त्यहाँ लगेर हाल्न सक्ने भने राम्रो हुन्थ्यो।
छन् छन्, त्यही त नि। ल हुन्छ, हजुरको यो चाहिँ सुझावको लागि धेरै धेरै धन्यवाद छ हजुरलाई।
हस् हस् धन्यवाद।
ल हाम्रो साथीहरू पनि यहाँ आउनुभयो, हेर्नुभयो।
भट्ट मजा मजाको गर्छ दाइ यार, बरु यो बारियो कालो भट्ट हुन्न,
यो कालो किन नहुने, मजाले हुन्छ।
त्यही त नि बारियो कालो भट्ट नि अलिकति रोप्यो भए खेततिर पनि रहेछ हजुरको टन्नै।
र हजुरहरूलाई पनि यो आइडिया चाहिँ कस्तो लाग्यो होइन? अब जो जसले योभन्दा अगाडिको भिडियो हेर्नुभयो उहाँहरूलाई थाहा छ, नहेरेकोले जुन अहिले हामीले यो आइडिया सिकायौँ नि बाँदरलाई, केही हदसम्म चाहिँ यसले बाँदरलाई धेरै असर पारेको छ है। आज 5-6 दिन भयो बाँदर आएनन्। तपाईँहरूले पनि यो आइडियालाई यसो मध्यनजर गरेर विचार गर्नुहोला। र अब तपाईँहरूलाई भिडियो ठिक लाग्यो भने सेयर पनि गर्नुहोस्, फलो, सब्सक्राइब, लाइक, कमेन्ट, के तपाईँको मनमा छ त्यो कमेन्ट गर्नुहोस्, किनकि हजुरहरूको कमेन्ट हामीले पढियो, तपाईँहरूको कमेन्ट सबै मिलेको छ कि यहाँ होइन। साथीहरूले जे जे कमेन्ट गरे नि त्यो कमेन्ट चाहिँ मिलेको के। बाँदर बाठो हुन्छ भन्ने थियो धेरैको, बाँदर धेरै बाठो निस्क्यो कि। हस्, धन्यवाद।